जर्नल भाउचरको सेकेन्ड पार्टमा हैन, यो पार्टमा हामी पढ्नेवाला छौँ मिसलेनियस जर्नल भाउचर। फर्स्ट पार्टमा हामीले के के पढ्यौँ? Simple expenditure journal voucher first part, मतलब फर्स्ट टाइप उसको। सेकेन्डमा हामी पढ्यौँ सेकेन्ड टाइप उसको। सेकेन्ड टाइप हामी के पढ्यौँ त भनेको एडभान्स एक्सपेन्डिचर जर्नल भाउचर। र यो पार्ट टूमा हामी पढ्न गइरहेछौँ थर्ड पार्ट के त भनेको मिसलेनियस जर्नल भाउचर। ओके, त मिसलेनियस जर्नल भाउचर आज हामी पढ्नेवाला छौँ। भनेको मिसलेनियस जर्नल भाउचर भनेको बाँकी अरू अरू पनि जुन जुन जरुरी छ, जुन सिलेबसमा दिएको छ हाम्रो 11 क्लासको, बाँकी सब यसमा भित्र हामी पढ्छौँ। पहिलो टपिक मैले उठाएको छु पिटी क्यास फन्ड। यसलाई नेपालीमा भनिन्छ सानो नगदी किताब, सानो नगदी कोष पनि भनिन्छ, ठिक छ। त सानो नगदी कोष भनेको के हो, पिटी क्यास फन्ड भनेको के हो? मैले तपाईहरुलाई कुरा के गरेँ कि कुनै पनि गभर्नमेन्ट जुन अफिस हुन्छ, यो गभर्नमेन्ट अफिस कुनै पनि उसले पैसा तिर्ने हैन, पैसा तिर्ने काम पनि उसले क्यास गर्दैन, पैसा रिसिभ गर्ने पनि क्यास उसले मतलब काम क्यासले गर्दैन। उसले पैसा दिने र पैसा लिने दुवै काम क्यासद्वारा गर्दैन। यो गर्नको लागि उसले कसको सहयोग लिन्छ? डिटिसिओ को चेक काटेर, हो कि होइन? अब तपाई अलिकति सोच्नुहोस् कि यो काम गर्दा, ठिक छ, पैसा लिने र दिने दुवै काम चेकद्वारा नै गर्दा अफिसलाई अप्ठ्यारो पर्छ कि पर्दैन? पर्छ। कस्तो कन्डिसनमा अप्ठ्यारो पर्छ? जब सरकारी कार्यालयहरूले, अब जस्तै सरकारी कार्यालयमा अब भनौँ न डस्ट त्यो छैन, भनौँ न फाइल छैन, हैन, पेन छैन, सिद्धिहाल्यो, अब त्यो किन्न जानु पर्यो, 50 रुपियाँको पेन किन्यो त के 50 रुपियाँको रुपिज 50 को तपाई पेन किन्नु हो भने के चेक काट्ने? चेक लिन्छ त्यसले? लिँदैन। हाम्रो अफिसमा हामीभन्दा माथिल्लो स्तरको अफिसरहरू आइहाल्यो त उहाँहरूलाई स्वागत त गर्नु पर्यो, चिया खुवाउनु पर्यो, नास्ता खुवाउनु पर्यो, अनि यो गर्दाखेरि 200 रुपियाँ खर्च भयो। के 200 को चेक काट्ने? काट्न मिल्छ? चिया अब तपाईले चिया खानुभयो 50 रुपियाँको, त के 50 को चेक काट्न मिल्छ? मिल्दैन। त यस्तो कन्डिसनमा जुन 1000 भन्दा बिलो खर्चहरू हुन्छ त्यो खर्चहरू गर्दा अप्ठ्यारो भइरहेको हुन्छ, त्यसको लागि चेक काट्न सकिँदैन हो। त्यसैले सरकारी कार्यालयमा एउटा व्यवस्था के गरिएको छ कि भनेको पिटी क्यास फन्ड के गरिन्छ भनेको ओपन गरिन्छ। मतलब त्यहाँ काम गर्ने जो एकाउन्टेन्ट हुन्छ त्यसले के गर्छ, कुनै पनि महिनाको 1 गते गएर पिटी क्यास फन्डमा कार्यालय अनुसार मानौ कि एउटा कार्यालयले 10,000 रुपियाँ लिएर आयो र पिटी क्यास फन्ड स्टार्ट गर्यो। अब उसले के गर्छ कि बिलो भनौँ न, बिलो मतलब कम कम खर्चहरू हुन्छ, मानौ बिलो 1000 को भन्दा कम खर्च हुन्छ जसको लागि चेक काट्न सकिँदैन, त्यो खर्चहरू केबाट गर्छ त? यो पैसाबाट गर्छ, पिटी क्यास फन्डबाट गर्छ, यो पैसाबाट गर्छ, ठिक छ। र लेख्छ यति खर्च भयो, यति खर्च भयो, र मोर देन 1000 को जति पनि एक्सपेन्सेसहरू हुन्छ उसको लागि चेक काट्छ। बुझ्नुभयो? त बढी खर्चहरू जति पनि हुन्छ त्यसको लागि के काट्छ उसले त? चेक काट्छ। आ त्योभन्दा कम जति पनि खर्चहरू हुन्छ त्यसमा केबाट पेमेन्ट गर्छ? यसबाट पेमेन्ट गर्छ, पिटी क्यास फन्डबाट पेमेन्ट गर्छ। यसैले भनिन्छ पिटी क्यास फन्ड। यसमा ज्यादा तपाईलाई टेन्सन लिन जरुरी छैन। यसमा मजाले के गर्ने भनेको हामीले दुईटा यसमा कन्डिसन बुझ्नु छ। हामीले एउटा के बुझ्नु छ, when petty cash fund establish created पनि भन्छ। जब पिटी क्यास फन्ड एस्टाब्लिस गर्छु भने जर्नल भाउचर के बनाउने त? पिटी क्यास फन्ड एस्टाब्लिस गर्दा गएर ब्याङ्कबाट हामी पैसा लिएर आउनुपर्छ डिटिसिओ को मार्फत, हो कि होइन? त्यसैले यसको जर्नल बनाउँदा डिआर पिटी क्यास फन्डलाई डेबिट गर्नुपर्छ, किनभने यसको नाममा पैसा आउँछ, ठिक छ। अनि सिआर कसले पैसा दिन्छ? डिटिसिओले आफ्नो जिम्मामा पैसा दिन्छ, ओके। अनि यहाँ नारेसन लेख्नु पर्यो बिङ पिटी क्यास हैन, पिटी क्यास फन्ड एस्टाब्लिस्ड या क्रिएटेड। यसमा एउटा कुरा के ध्यान दिनु होला, कसै कसैको नाममा भन्छ के petty cash fund created on the name of the Ram, रामसँग कुनै मतलब छैन।
जस्तै इक्जाम्पल हेर्नु होला, ठिक छ। Petty cash fund of rupees 10,000 created on the name of accountant Ram। ल, एकाउन्टेन्ट रामको नाममा पिटी क्यास फन्ड क्रिएट गरियो। त्यही क्लियर बुझ्नु होला, कसको नाममा क्रिएट गरियो कुनै मतलबै छैन, कसको नाममा क्रिएट गरियो नो मतलब। पिटी क्यास फन्ड क्रिएट गरियो त्यतिसँग मतलब छ, कसको नाममा गरियो मतलब छैन। त्यही यही नारेसन हामी यही यसको बनाउँछु, DR petty cash fund, DR petty cash fund, ठिक छ। सिआर डिटी सिओ टिएसए पैसा राखिदिन्छौँ हामी 10,000 10,000। अनि नारेसन भर्खर लेखे जस्तै तपाईँले यहाँ लेखिदिनु होला, being petty cash fund created in the name of the accountant Ram, त्यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, बुझ्नुभयो? Petty cash fund created, okay. यति बुझिसकेपछि पिटी क्यास फन्ड क्रिएटेड बुझिसकेपछि अब म तपाईँलाई यसैको सेकेन्डको पार्टको कुरा गर्छु। म यता मेटाएर गर्छु किनभने ठाउँ हामीसँग कम छ, इक्जाम्पल मेटाइदिएँ। ओके, बुझ्नु होला। यसैको सेकेन्डमा when petty cash fund reimburse रे, रिम्बर्स्ड, रिम्बर्सको अर्थ हुन्छ शोधभर्ना, के हुन्छ? शोधभर्ना, ठिक छ। When petty cash fund reimburse मतलब शोधभर्ना गरियो पिटी क्यास फन्डलाई, के गरियो? शोधभर्ना। शोधभर्ना के हो होइन, कतिजना भन्दै होला रिम्बर्स के हो, सुन के हो यो। जस्तै भनौँ कि वैशाख 1 गते हामी 10,000 को पिटी क्यास फन्ड क्रिएट गरे, वैशाख महिनाभरि हामी खर्च गरे, मानौ खर्च टोटल 8,000 भइहाल्यो, त 8,000 घटाइदिए सानो सानो खर्चहरू, त भनेको हामीसँग 2,000 छ कि छैन ब्यालेन्स। अब ज्येष्ठ महिनाको लागि पनि त चाहियो नि 10,000 होइन, त ज्येष्ठ महिनाको लागि पनि त चाहियो 10,000। त ज्येष्ठमा अब 10,000 चाहियो भने हामी सरकारलाई गएर भन्छौँ कि हेर्नुहोस् मैले 10,000 लगेको थिएँ वैशाख 1 गते, मैले महिनाभरिमा 8,000 खर्च गरेँ त मसँग 2,000 बाँकी छ। अब फेरि ज्येष्ठ महिनामा कति खर्च हुन्छ मलाई थाहा छैन होइन, त भनेको सरकारले के भन्छ तसँग 2,000 छ नि हो, त ले 8,000, फेरि 10,000 भइहाल्यो, फेरि खर्च गर। मानौ यो महिनामा 11,000 खर्च भइहाल्यो, ठिक छ, त 1,000 त हामी माइनसमा गइहाले हो कि होइन। त सरकारले के गर्छ, हामी गएर भन्छौँ त फेरि उसले 11,000 दिइदिन्छ, त 1,000 आफ्नो पैसामा काटिलिने, 10,000 अर्को महिनाको लागि बाँचिहाल्छ, बुझिरहेछौ। फेरि यो महिनामा मानौ 7,000 खर्च भइहाल्यो, त यो 7,000 अब हामीसँग 3,000 छ, फेरि गएर भन्छौँ भने सरकारले यसमा 7,000 रुपियाँ दिइदिन्छ अनि हाम्रो 10,000 पुगिहाल्यो अर्को महिनाको लागि, हो कि होइन? हो, त जति खर्च भइरहेछ त्यही नै सरकारले दिइरहेछ, जति खर्च भइरहेछ त्यही नै सरकारले दिइरहेछ हो। त्यसैले रिम्बर्समेन्टमा ज्यादा सोच्नु छैन, जे जेमा खर्च भएको होला त्यसले डिआर हान्ने, सीआरमा डिटिसिओ गर्ने, किनभने डिटिसिओले पैसा दिन्छ होइन। त यहाँ यसको रुलको कुरा गर्नुहुन्छ भने रुल्सको डिआर बिई अल एक्सपेन्सेस, जति खर्च भएको होला साराले डिआर हानिदिने, सीआरमा के गर्ने, कसले तिर्छ, डिटिसिओले तिर्छ, भयो। अनि लेख्नु होला being petty cash fund reimburse, petty cash fund reimburse. यहाँ इक्जाम्पल लेखिहाल्नुहोस्, हेर्नुहोस् यहाँ, यहाँ लेख भनिदिन्छ रिम्बर्स the following होइन expenses by petty cash fund, petty cash fund yeah through petty cash fund भनिदिन्छ। तब हेर त एउटा कुरा म बताऊ, एउटा कुरा के छ, मैले यो भिडियोहरू बनाउँदै गर्दा कुरा के छ भनेको कतिजनालाई के हुन्छ कि पढ्नसँग मतलब हुन्छ के, पढ्यो मजाले बुझ्यो होइन, त्यसलाई अरू मतलब छैन। कतिजनालाई पढाइसँग मतलब छैन, ऊ भिडियो किन हेर्छ, त्यसमा कमी कमजोरी निकाल्नको लागि। सर तपाईँले यसरी भन्नुभयो, सर तपाईँ यसरी गरिदिनु भयो होइन, हो रियलीमा केही छ भने त्यो त भन्नुपर्छ, तर छँदै छैन त्यसबाट केही केही कुरा निकालेर यो त भाइ तिमी नहे हो कि त भनेको तपाईँ नलेजको लागि पढ्नुहोस् के, बुझ्नुहोस्। र तपाईँले केही समस्या छ भने मैले वाट्सएप नम्बर दिएको छु, तपाईँ मसँग कन्सल्ट गर्नुहोस्, ठिक छ? तपाईँलाई म सेटिस्फाई गर्छु किन मैले कुन कुरा लेखेको छु। अब बुझ्नु होला यसमा है। Reimburse the following expenses by petty cash fund. Reimburse त धेरै खर्चहरू दिएको हुन्छ, जस्तै भनिदिन्छ हैन, बस फेयर, बसको भाडा रुपिज भनेको 70 रुपियाँ, कमै कमै नै खर्च हुन्छ हैन। अब जस्तै भनिदियो तिमीलाई ट्राभलिङ भनिदियो, चाहे जे पनि अरू अरू खर्चहरू दिइदिन्छ, धेरै खर्चहरू हैन। बस फेयर दिदियो हैन, त्यस्तै स्टेसनरी दिदियो, स्टेसनरी रुपिज 100 रुपियाँ हैन। त्यस्तै भनेको टिकट, कहीँ गयो कार्यालयलाई त भनेको 50 रुपियाँ टिकट हैन। अब रिम्बर्स गर्नु छ त के गर्ने, डिआरबिई। अब हेऱ्यो बस फेयरलाई टिएडिए पनि भनिन्छ हैन, TA DA travelling allowance, daily allowance. या तिमीले बस फेयर लेख्दा पनि केही फरक पर्नेवाला छैन, ठिक छ। यहाँ कति पैसा राखिदिने, 70 रुपियाँ। फेरि डिआर बी, सारा खर्चलाई डिआर गर्नु छ क्या। स्टेसनरी कति रुपियाँ त, 100 रुपियाँ। फेरि डिआर गरिदिने बी टिकट कति रुपियाँ त, 50 रुपियाँ। सीआर गरिदिने डिटिसिओ टिएसए, सारालाई जोड्दैन, कति हुन्छ त 170 अनि यो 30 अनि 220 रुपियाँ भइहाल्यो। यसरी हामीले के गर्न सक्छौँ भनेको पिटी क्यास फन्डलाई प्रिपेयर गर्न सक्छौँ। ओके, अब पिटी क्यास फन्ड हामीले प्रिपेयर गरिसकेपछि अब हामी अर्को यसको टपिक म अहिले लिएर आइरहेको छु मिसलेनियसको, ठिक छ, बुझ्नुहोस्। अब सेकेन्ड टपिक हेर्नु होला साथीहरू। सेकेन्ड टपिक के छ हाम्रो, डिस्ट्रिब्युसन अफ इम्प्लोइ रिम्युनरेसन। मतलब सरकारी कार्यालयमा काम गर्ने जति पनि स्टाफहरू हुन्छन् उनीहरूलाई सरकारले के गर्छ भनेको तलब त दिनु पर्यो। त पहिला के गर्थ्यौ नि, पहिला सेलरी भनिन्थ्यो के, पहिलाको कोर्समा के भनिन्थ्यो, सेलरी। अहिले पनि हामी भन्छौँ नि सेलरी, कोही कहीँ काम गरिरहेछ त उसलाई पैसा पाइरहेछ भने त्यसलाई के भनिन्छ, सेलरी। तर सरकारले यसको नाम सेलरी हटाएर के नाम राखिदियो त, इम्प्लोइ रिम्युनरेसन। इम्प्लोइ रिम्युनरेसनको अर्थ के भयो त भनेको जो सरकारी कार्यालयमा काम गरिरहेछ या कहीँ पनि त उसले आप इम्प्लोइ छ त्यो कम्पनीको, त्यो अफिसको, अनि त्यसको रिम्युनरेसन भनेको उसलाई तलब पाइरहेछ, उसको लागि पैसा पाइरहेछ, ठिक छ। रिम्युनरेसन है, रिम्युनरेसन भनेर दिइरहेछ। किन यसरी गर्यो हैन त यहाँ बुझ्नु होला। अब के भयो कि गाउँपालिका, नगरपालिका, स्थानीय त हैन, यो तपाईको प्रदेश सङ्घ भइहाल्यो नि त। त भनेको पहिला के जस्तै मानौँ न कुनै सरकारी कार्यालयमा काम गर्ने कुनै स्टाफको स्यालेरी 30,000 छ त नेपालभरि उस 30,000 पाउँथ्यो, नेपालभरि। त्यो लेभलको यदि कुनै कर्मचारी छ, जस्तै नायब सुब्बा छ कोही, त उसको सेलरी छ भर्खर उसको सेलरी 28,200 सायद थियो, त नेपालभरिको नायब सुब्बालाई 28,200 पाउँथ्यो पहिला। तर अहिले के गर्यो, स्थानीय तह अनुसार चेन्ज भइरहेछ। यो त बेसिक राखिरहेछ, तर यसमा के गर्छ, कुनै स्थानीय तहले धेरै भाता दिन्छ, कुनैले दिँदै दिँदैन, कुनैले कम दिन्छ। त जसले गर्दा भनेको अब सेलरी नाम हटाएर के नाम राखिदियो, इम्प्लोइ रिम्युनरेसन। त्यसैले अब हामीले सेलरी होइन, अब इम्प्लोइ रिम्युनरेसन भनेर हामीले अब पढ्नुपर्ने हुन्छ। ओके, अब बुझ्नु होला, इम्प्लोइ रिम्युनरेसनको बारेमा हामी कुरा गरिरहेछौँ। त सबभन्दा पहिला म तपाईँलाई के बताइदिउँ कि सरकारी कार्यालयमा काम गर्ने जति स्टाफहरू हुन्छन् उनीहरूलाई सरकारले दुईटा कुरा दिन्छ। एउटा दिन्छ इम्प्लोइ रिम्युनरेसन दिन्छ सरकारले, जुन उसको सेलरी हो, ठिक छ। र अर्को सरकारले दिन्छ एलावेन्सहरू दिन्छ, एलावेन्स है, एलावेन्स भनेको भाता। अब भाता पहिला बहुत कम थियो, तर आजकल भाता धेरै किसिमको भइहालेछ। अब तपाईको धेरै किसिमको भाताहरू दिन्छ सरकार। भाता भनेको के हो, तलब बाहेकको पैसा सरकारले कहीँ तालिममा पठायो, कुनै एक्स्ट्रा काममा पठायो, तपाईलाई के गर्यो भनेको कहीँ धेरै विकट ठाउँमा पठायो हैन। त यस्तो यस्तो बेलामा सरकारले के गर्छ भनेको एलावेन्स, तलब त दिन्छ दिन्छ, तर त्यसको साथमा एक्स्ट्रा पैसा जो दिन्छ नि सरकारले तपाईलाई, त्यसलाई भनिन्छ एलावेन्स, भत्ता, ठिक छ। त अब भइहाल्यो लोकल एलावेन्स छ, हैन? त्यस्तै भनेको डियरनेस एलावेन्स छ, हैन? त्यस्तै भनेको धेरै एलावेन्सहरू छ। त्यो कुनै पनि एलावेन्स दिदिन सक्छ। भनेको हामीले यहाँ के बुझ्नु छ कि सरकारी कार्यालयमा काम गर्ने कुनै पनि स्टाफलाई सरकारले दुईवटा कुरा दिन्छ, दुईटा शीर्षकमा पैसा दिन्छ। एउटा इम्प्लोइ रिमुनरेसन भन्ने शीर्षकमा दिन्छ, अर्को एलावेन्स भन्ने शीर्षकमा दिन्छ। एउटा इम्प्लोइ रिमुनरेसन भन्ने शीर्षकमा दिन्छ, अर्को एलावेन्स भन्ने शीर्षकमा सरकारले त्यसलाई पैसा दिन्छ। अब यति यो दुईटा कुराहरू सरकारले आफ्नो कर्मचारीलाई दिन्छ। त यो सरकारी कार्यालयको लागि यो हिसाब बनाएको कारणले सरकारी कार्यालयको लागि यो दुवै के हो त? खर्च हो, ठिक छ। त्यसैले यहाँ हामीले के गर्यौँ, डिआर बिई अगाडि लगायौँ। बी थाहा छ नि कब आउँछ? जब पैसा खर्च भइहाल्छ है। त भनेको पैसा खर्च भयो केमा त? इम्प्लोइ रिमुनरेसनमा। त डिआरबी इम्प्लोइ रिमुनरेसन सरकारी कार्यालयको खर्च हो। फेरि डिआर बी अब कुन एलावेन्समा दिइरहेछ? यदि दिइरहेछ भने हामीले लेख्नु पर्यो यहाँ लोकल एलावेन्स कि डियरनेस एलावेन्स कि कुन एलावेन्स, त्यसको यहाँ नाम लेखिदिने, त्यो पनि डिआर। यो दुईटै कुरा मात्र डिआर हुन्छ, अरू केही डिआर हुनेवाला छैन। अनि सिआर साइडमा provident fund, provident fund loan, insurance। त म वान बाई वान यो तपाईँलाई बुझाउँछु, यो किन प्रोभिडेन्ट फन्ड सिआरमा छ, किन यो लोन सिआरमा छ, त्यो म बुझाइरहेको छु। मान्नुहोस् कुनै सरकारी कार्यालयमा काम गर्ने कुनै स्टाफको सेलरी कति छ त? इम्प्लोइ रेमुनरेसन 30,000 छ। ओके, सुन्नुहोस्, यो जति पनि काट्ने कुराहरू तपाईँ हेरिरहनु भएको छ नि, यो सिआर साइडमा यो जति पनि काट्ने कुराहरू, यो सारा काट्ने हो के यसको सेलरीबाट, एलावेन्सबाट काट्ने होइन है। कुरा बुझ्नु होला, केबाट काट्ने होइन? एलावेन्सबाट काट्न मिल्दैन यो सब। केबाट काट्नुपर्छ? उसको सेलरीबाट, ओरिजिनल सेलरीबाट काट्नुपर्छ, एलावेन्सबाट काट्न मिल्दैन, बुझ्नु होला। त कुनै सरकारी कार्यालयमा काम गर्ने कोही स्टाफ छ, उसको सेलरी मानौ 30,000 छ, ठिक छ। अब सरकारले के गर्छ कि कुनै पनि सरकारी कार्यालयमा काम गर्ने स्टाफहरूको सेलरीबाट, इम्प्लोइ रेमुनरेसनबाट 10% सरकारले काट्छ। कति पर्सेन्ट काट्छ? 10%, नियमै हो। कति पर्सेन्ट? 10%। 10% सरकारले काट्छ। ओके, अनि त्यही काटेको पैसालाई के भनिन्छ त? प्रोभिडेन्ट फन्ड भनिन्छ। प्रोभिडेन्ट फन्डको नेपाली के हुन्छ? कर्मचारी सञ्चय कोष। के हुन्छ? कर्मचारी सञ्चय कोष, सञ्चय कोष रे, ठिक छ। त कुनै पनि सरकारी कार्यालयमा काम गर्ने स्टाफको तलबबाट 10% सरकारले काट्छ र त्यो काटेको पैसालाई प्रोभिडेन्ट फन्ड भनिन्छ। यहाँ हेर्नुहोस्, 30,000को 10% 3,000, अनि यही 10% काट्छ है, 10%। यसलाई भन्छ प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष, बुझ्नु होला। अब तपाईँको 30,000बाट 10,000, 3,000 काटेर 27,000 जो बाँच्यो तपाईँले दिइदिन्छ सरकारले। तर सरकारले यो पैसा काटेर के गर्छ बुझ्नुहोस्, जति सरकारले तपाईँको तलबबाट पैसा काट्छ नि त्यतिकै पैसा तपाईँको तलबमा के गर्छ? थप्छ। त्यसमा जति काट्छ त्यतिकै थप्छ। थपेको पैसालाई के भनिन्छ? गभर्मेन्ट के भन्छ? Government contribution, government contribution भनिन्छ। अनि यो जोडेर कति पुगिहाल्यो त? 6,000, ठिक छ। बुझ्नु होला फेरि, कुनै पनि सरकारी कार्यालयमा काम गर्ने स्टाफको सेलरीबाट सरकारले 10% काट्छ र जति काट्छ त्यतिकै थप्छ। त 3,000 काट्यो, जस्तो 30,000को 10% 3,000, आ 3,000 के गरिदियो? थपिदियो। अनि कति हजार भयो त? 6,000। तर तपाईँको तलबबाट सरकारले यो पैसा मात्र काट्छ, यो पैसा काट्दैन, यो आफ्नो तर्फबाट थप्छ एक्स्ट्रा, बुझ्नुभयो? यो एलावेन्स बाहेकको पैसा हो, यो थप्छ। र 6,000 जुन तपाईँको खातामा यो 6,000 जुन आयो, हरेक महिना छुट्टै तपाईँको यो कर्मचारी सञ्चय कोष भन्ने खातामा तपाईँको पैसा जम्मा हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। यो किन गर्छ सरकारले त भनेको यो 6,000 6,000 जम्मा हुँदै जाँदा तपाईँ जब 59-60 वर्षको भइहाल्नुहुन्छ तब तपाईँले रिटायरमेन्ट लिनुपर्छ सरकारी कार्यालयबाट हो। त तब सरकारले यो पैसा तपाईँले एकैचोटि 50 लाख 60 लाख जति भयो होला ब्याजको साथमा तपाईलाई दिन्छ र बिदा गरिदिन्छ। त बाँकी तपाईको जिन्दगी जुन 10 साल 20 साल जति बाँच्नुहुन्छ तपाई, यो पैसाको सहाराले तपाईले बाँच्नु होला भनेर सरकारले यो नियम लगाएको हो। क्लियर छ? ओके। अब यो यसमा मेन कुरा के बुझ्नु छ विद्यार्थी, कहाँ कन्फ्युजन हुन्छ भने कि उसले के सोच्छ कि सर यो पनि यसबाट काटिदिन्छ। अरे बाबा यो काट्दैन नि यार, यसबाट सरकारले तपाईको तलबबाट जम्मा 10% काट्ने हो, जस्तै 3000 हैन, यो 3000 काटेर तपाईले पैसा दिइदिन्छ। जुन यो 3000 थपिएको हो नि, यो सरकारले आफ्नो तर्फबाट थपेको हो के, त्यसलाई भन्छ गभर्नमेन्ट कन्ट्रिब्युसन। अनि 6000 हरेक महिनामा जम्मा हुन्छ, ठिक छ। त त्यसैले तपाईको सेलरीबाट यो प्रोभिडेन्ट फन्ड कट्ने भएको कारणले यसलाई पनि कहाँ राखिएको छ? सीआरमा। ओके। अब यहाँ यो प्रोभिडेन्ट फन्ड लोन यो किन सीआरमा राखियो, यसलाई किन काट्यो बुझ्नु होला। अब यो 6000 तपाईँको नि पैसा हो, यो जम्मा हुँदै हुँदै मानव 15 इयर जम्मा भयो, 15 साल, त्यो धेरै पैसा भइहाल्यो होला। अब तपाईँलाई इमर्जेन्सी काम पर्यो, साफ घर बनाउनु छ, चाहे छोराछोरीको बिहे गर्नु छ, अनि तपाईँले गएर सरकारलाई भन्नुभयो कि सरकार यो जो 6000 हरेक महिनामा मेरो खातामा गइरहेछ हैन, मतलब यो कर्मचारी सञ्चय कोषमा त्यो पैसामा मलाई दिनुहोस् न, मलाई बडा जरुरी छ, मेरै पैसा हो नि। त सरकारले के भन्छ, बाबु तेरो पैसा त हो, तर यो पैसा तिमीलाई बुढेसकालमा पाउने हो के, जब तिमी यो जब छोडेर जान्छौ नि तब यो पैसा तिमीलाई दिने हो, त्यसैको लागि हामी जम्मा गर्दैछौँ, ठिक छ, यो पैसा तिमीलाई पाउँदैन। तर हामी फेरि गएर भन्छौँ होइन सर चाहिन्छ हामीलाई भनेर हामी त्यहाँ नियम कानुन अनुसार एप्लाई गर्छौँ भने सरकारले यो पैसा हामीलाई दिन्छ, ब्याज बहुत कम लिन्छ, तर के भन्छ कि हेर बाबु यो पैसा त तिम्रो बुढेसकालको लागि राखेका थिए, तिमी अहिले लिइरहेछौ त तिमीले, तर यो पैसा तिमीले राख्न पाउँदैन, हरेक महिनामा आफ्नो तलबबाट केही केही पैसा काटा गराउँदै गराउँदै यो पैसा पनि तिमीले मलाई के गरिदिनुपर्छ, तिरिदिनुपर्छ। त्यसलाई के भनिन्छ त प्रोभिडेन्ट फन्ड लोन। यदि लोन लिएको छ, लोनको रूपमा सरकारले आफ्नै पैसा तपाईँको दिन्छ, त त्यसलाई पनि काट्दै जानुपर्छ तपाईँ लिनुभएछ भने। इन्सुरेन्स गराइदिन्छ हरेक सरकारी कार्यालयको नाममा सरकारले, त इन्सुरेन्स गराइदिएछ त इन्सुरेन्सको त पैसा तपाईँको तलबबाट त काट्छ। सिटिजन इन्भेस्टमेन्ट एउटा ट्रस्ट हो यो, सरकारले तपाईँको तलबबाट तपाईँसँग सोधेर यसमा लगानी गर्छ, तपाईँको पैसा केही काट्छ र यसमा लगानी, यसले के गर्छ, लगानी गर्छ, नाफा कमाएपछि तपाईँले पनि दिन्छ। यो तपाईँको स्वेच्छाको कुरा हो, तपाईँले काट्न लगाउनुहुन्छ त काट्छ, काट्न लगाउनुहुन्छ भने काट्दैन, ठिक छ। सोसल सेक्युरिटी ट्याक्स त तिर्नै पर्छ। सोसल सेक्युरिटी ट्याक्स बुझ्नुहुन्छ नि, जस्तै अहिले भर्खर सरकारले, नेपाल सरकारले 3000 कि 4000 गरेन, यो जो 70 वर्षभन्दा माथिको जुन व्यक्ति हुन्छ हाम्रो देशमा त्यसलाई भनेको हरेक महिनामा 4000 रुपियाँ पाउँछ, एकल महिलालाई पाउँछ, अपाङ्गता भएको मान्छेलाई पाउँछ। त्यो सब पैसाको लागि पनि सरकारले सरकारी कार्यालयमा काम गर्ने स्टाफसँग केही पैसा काट्छ, त्यसलाई भन्छ सोसल सेक्युरिटी ट्याक्स। त्यसपछि ट्याक्स डिडक्सन। अब सरकारले इन्कममा ट्याक्स लिन्छ नि त, अहिले भर्खर निकाले अनुसार सायद 4 लाखसम्म कमाउनुहुन्छ त सरकारले ट्याक्स लिँदैन, 4.5 देखि माथि गयो भने तपाईँसँग सरकारले ट्याक्स लिन्छ, हो कि होइन? हो, त त्यो ट्याक्सको क्याटेगोरीमा पनि पर्नुहुन्छ भने ट्याक्स तपाईँसँग सरकारले काट्छ। अनि यो दुईटा जोड्ने, यो सारा कुरा त्यसबाट घटाउने, घटाएपछि जति आउँछ त्यो पैसाको लागि हामी चेक काटेर त्यो इम्प्लोइलाई दिँदिने। चेक काट्छौँ हामी कसको मार्फत त डिटिसी हो टिएसए को मार्फत चेक काटेर त्यो मान्छेलाई हामी दिइदिन्छौँ, प्रोभाइड गरिदिन्छौँ, ठिक छ। ब्यालेन्स भनेको बाँकी पैसा, क्लियर? मान्नुहोस् यो दुवै जोडेर मान्नुहोस् कि 2 लाख आयो, यो सारा जोडेर मानौ कि 1,70,000 आयो, त हामी 30,000 यहाँ उसलाई के गरिदिन्छौँ, दिइदिन्छौँ, भइहाल्यो। बुझ्नुभयो? त यसरी बुझ्नु पर्यो, ठिक छ। अब तपाईँको यसमा अर्को कुरा के बुझ्नु छ भने कुनै कुनै क्वेसनमा तपाईँलाई के गरेको हुन्छ, कुनै कुनै क्वेसनमा तपाईँलाई के गरेको हुन्छ भने है, यो दुवैको पैसा दिँदैन, चाहे खालि यसको पैसा दिँदैन, यसको दिइदिन्छ, अनि यो काटिसकेपछिको पैसा दिइदिन्छ, यो पैसा दिइदिन्छ। तब के गर्ने त यसमा यो सारालाई जोडेर हामी माथि पुर्याइदिने, होइन? म आएको छु इक्जाम्पलमा बताउँछु। कुनैमा यो पुरै दिइदिन्छ त कसरी चिन्ने कुन टोटल हो? त टोटल भनेको हुन्छ त टोटल रिमुनरेसन हो, टोटल भनेको हुँदैन त यो यसको पैसा हो। अब कुन बेला टोटल हो, कुन बेला यसको पैसा हो, त्यो म अहिले क्वेसन गराएर तपाईँलाई बुझाउँछु डिटेलमा। त्यसपछि एउटा अझ कुरा बुझ्नुहोस्, सरकारी कार्यालयले तपाईको तलबबाट प्रोभिडेन्ट फन्ड काट्यो, प्रोभिडेन्ट फन्ड लोन काट्यो, इन्सुरेन्सको पैसा काट्यो, यो काट्यो, यो काट्यो, यो काट्यो। त यो के पैसामा काटेर ऊ आफै राख्छ आफ्नो पकेटमा, आफ्नो कार्यालयमा राख्न पाउँछ? पाउँदैन। यो जुन जुन कामको लागि यो पैसा तपाईको तलबबाट काटेको छ नि, त्यो त्यो काममा यो पैसालाई के गर्नुपर्छ? त्यहाँ त्यहाँ पठाउनु पर्छ। त यदि तपाईको क्वेश्चनमा त्यही बेला यो भाषा दिदियो, the deducted amount deposited into concern office, यदि तपाईको क्वेश्चनमा त्यही बेला यो भाषा दिदियो, यसैको तल यो पहिला बनाउन दिदिन्छ, त्यसको तल यो भाषा दिन्छ the deducted, deducted भनेको काटेको पैसा, यो deducted amount deposited into concern office, जुन जुन अफिसमा यिनीहरू जाने वाला छ त्यो त्यो अफिसमा लगेर के गरियो? डिपोजिट गरियो। जस्तै प्रोभिडेन्ट फन्ड प्रोभिडेन्ट फन्डमा जान्छ, प्रोभिडेन्ट फन्डमा त्यसैमा जान्छ, इन्सुरेन्सको पैसा इन्सुरेन्स कम्पनीलाई दिइदिन्छौँ जुन कम्पनीसँग हामी इन्सुरेन्स गराएको हुन्छौँ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा हामी पठाइदिन्छौँ यो पैसा, यो सोसल सेक्युरिटी ट्याक्समा पठाइदिन्छौँ, यो कर कार्यालयलाई पठाइदिन्छौँ। हो त के गर्ने? सारा सिआरलाई ल्याएर यहाँ डिआर मार्ने जब यो भाषा दिन्छ क्वेश्चन, ठिक छ। त हेर्न, यो पनि डिआरमा, यो पनि डिआरमा, यो पनि डिआरमा, यो पनि डिआरमा छ, सारा सारा सिआर डिआरमा छ। अनि सिआरमा के गरिदिने? डिटिसीओ चेक काटेर पैसा तिर्छ, सबको सब ठाउँ पठाइदिन्छ यसको पैसा। नारेसन यही भाषा सेम टु सेम नारेसन हुन्छ। बुझ्नुभयो? यति तपाईँ बुझिहाल्नुभयो भने अब तपाईँले यसलाई म क्लियर गर्छु इक्जाम्पलको साथमा, ठिक छ। इक्जाम्पल बुझ्नु होला अनि यसलाई साफ डिटेलमा तपाईँ क्लियर गरिहाल्नुहुन्छ, ठिक छ। ओके है, इक्जाम्पलमा जान्छौँ हामी। ओके साथीहरू, अब यो इक्जाम्पल हामी बुझ्छौँ, बुझ्नु होला। यसलाई दुईटा इक्जाम्पल मैले लेखेको छु, दुवै म तपाईँलाई बुझाउँछु, मजाले बुझ्नुहुन्छ। सुन्नुहोस् है, यहाँ सोझै यहाँ टोटल इम्प्लोइ रिमुनरेसन, टोटल भन्ने वर्ड युज गरिसक्यो। यो टोटल इम्प्लोइ हो, टोटल इम्प्लोइ रिमुनरेसन हो of rupees 88,000 including government of Nepal contribution. मतलब जुन सरकारले आफ्नो तर्फबाट जो पैसा दिन्छ त्यो पनि पैसा यसैमा जोडिएको छ। यसको मतलब एक्चुअल यसको सेलरी कति थियो त इम्प्लोइ त 80,000, 8,000 जुन सरकारले आफ्नो तर्फबाट दिइरहेछ त्यो पैसा पनि यसैमा जोडिएको छ। अनि was distributed after deducting 16,000 towards employee provident fund, ठिक छ। अनि हामीले 16,000 इम्प्लोइ प्रोभिडेन्ट फन्ड काटे, सोसल सेक्युरिटी ट्याक्स हामी 800 काटे र 2,000 इन्कम ट्याक्स काटे, अनि त्यसपछि डिपोजिट गरे। र यस एउटा अझ भाषा दिएछ, deducted amount deposited into concern office है, मतलब यसको डबल डबल एन्ट्री हुन्छ, बुझ्नु होला। सबभन्दा पहिला हामी सुरुको एन्ट्री गर्छौँ, DR BE employee remuneration। त्यो इम्प्लोइ रिम्युनरेसन हामी कति राख्छौँ त 88,000 है। त्यसपछि हामी सिआर गर्छौँ, के के छ त P fund, P fund हाम्रो कति हो, कति हो त 16,000 सिआरमा हुन्छ, किनभने यसमा एलाउन्स दिएको छैन। फेरि सिआर पी फन्ड भइहाल्यो, employee towards employee provident fund. त्यसपछि सोसल सेक्युरिटी ट्याक्स हाम्रो कति त, सोसल सेक्युरिटी ट्याक्स कति त 800। फेरि सिआर इन्कम ट्याक्स 2000, इन्कम ट्याक्स तपाईँको 2000, ठिक छ। इन्कम ट्याक्स कति त तपाईँको 2000। त्यसपछि deducted amount deposited into concern office, ठिक छ। अनि सिआर डिटिसीओ टिएसए। अब के गर्नु होला, यो 88,000बाट यो तिनटैलाई घटाएर बाँकी पैसा यहाँ राख्नु पर्यो हैन। त 88,000 माइनस 16 अनि 2 17, 18,800, 18,800 घटाइदियो, 0 0 अनि यो 2 अनि यो 7बाट 8 जाँदैन त 17बाट 8 गयो भने 9 हैन। अनि त्यसपछि यो कति बाँच्यो त 7बाट त 6, त यो कति बाँच्छ त 69,200, ठिक छ, 70, बुझ्यो त। यसरी अनि नारेसन लेखिदिने being distribution employee remuneration of यो मन्थ, ठिक छ। तर यही क्वेश्चनमा के भनिदियो, deducted amount deposited into concern office भनिदियो, हो कि होइन?
हो, त यो पनि कुरा भनिदिन्छ त यहाँ तल बनाउनु पर्छ, तल ठाउँ छैन, म यहीँ बनाइदिरहेको छु। जति पनि एमाउन्टले डिडक्ट गरिएको छ सारालाई अब केमा राख्ने त? डिआरमा डबल एन्ट्री हुन्छ, किनभने यहाँ भनेको छ, भर्खर म तपाईँलाई सम्झाएँ। त डिआर के हुन्छ? डबल एन्ट्री हुन्छ है। डिआर पी फन्ड, पी फन्ड कति? 16,000। फेरि डिआर के के छ? जति सिआर छ सब डिआर हुन्छ। सोसल सेक्युरिटी ट्याक्स यो कति हो त? 800। फेरि डिआर के त? इन्कम ट्याक्स, इन्कम ट्याक्स यो कति त भनेको 2000। अनि फेरि सिआर डिटिसिओ टिएसए सारालाई जोड्देऊ 18,800, ठिक छ। अनि being the deducted amount deposit into concern office। बुझ्नुभयो? यो भइहाल्यो है। अब अगाडि बढ्छौँ। यहाँ हेर्नु होला, कुनै कुनै क्वेसनमा मैले भनेको थिएँ नि, डाइरेक्ट यो काटकुट गरिसकेपछिको पैसा दिएको हुन्छ के, त्यहाँ टोटल भनेको हुँदैन। यसमा हेर्नुहोस्, यसमा टोटल भनेको छैन। Paid rupees 42,500 issued for distributing employee remuneration after deducting income tax यति, एडभान्स इम्प्लोइ यति अनि पी फन्ड यति। के भनेछ? पेड, अगाडि पेड भनिदियो, यसको मतलब काटकुट गरिसकेका छ। यो पेड गरेको हो कि होइन? त्यो काटकुट नगरेसम्म पेड गर्छ? गर्दैन। त टोटल सेलरीबाट यो सब काटकुट गरेर नि पेड गरेको छ। हो, यसमा त टोटल भनेको थियो, टोटल त टोटलमा राखे। अगाडि भन्दैछ डिस्ट्रिब्युटेड, अगाडि भनिदिन्छ त पेड, यसको मतलब काटकुट गरिसकेका छ हो नि। त भनेको पेड हामी 42,500 गरिरहेछौँ, इस्युड फर डिस्ट्रिब्युट, त्यसैले यो टोटल रेम्युनरेसन होइन। त DR BE employee remuneration, ठिक छ। कति पैसा थाहा छैन अनि सिआर राख्नुपर्छ। के के छ त? इन्कम ट्याक्स, इन्कम ट्याक्स किन यसलाई यसरी गरे? किनभने पेड भनेको छ, पेड भनेको काटकुट गरिसकेको पैसा, यो डिटिसिओको पैसा हो, टोटल होइन। त इन्कम ट्याक्स तपाईँको कति त? 1000। फेरि सिआर तपाईँको एडभान्स इम्प्लोइ रिम्युनरेसन कति त? 1500, होइन। त्यसपछि फेरि तपाईँको सिआर पी फन्ड, होइन, पी फन्ड यो के थियो? Deducted social security tax, income tax, होइन, यसमा छुट्टै हो यो क्वेसन, होइन। पी फन्ड रुपिज 10,000, इन्कम ट्याक्स यति, एडभान्स, यो पी फन्ड हो। पी फन्ड हाम्रो कति त? 10,000 रुपियाँ। अनि सिआर गरिदिने डिटिसिओ टिएसए, यही हो 42,500। यो पैसा काटकुट गरिसकेपछिको पैसा दिएछ यो। अब सबलाई जोड्दे त यो 10,000 अनि 1,000 11,000 एक 12,500। त 42,500मा 12,500 जोड्दे 0 0 10को हातमा 1 4 1 5 अनि 5 55,000 यहाँ आइहाल्यो। यहाँ ल्याएर राखिदेऊ, यो सारालाई जोडेर ल्याएर यहाँ इम्प्लोइ रिम्युनरेसनमा राखिदेऊ, हिसाब बनिहाल्यो। त यसरी तपाईँले इम्प्लोइ रिम्युनरेसनवाला हिसाब तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब तपाईँले यसपछिको अझ पनि हामीले अहिले पढ्छौँ, एक दुईवटा अझ टपिक यसको पढ्छौँ, ठिक छ। र तपाईँलाई मलाई कुनै किसिमको कुनै लेभलको ट्युसन पढ्नु छ भने एकाउन्टको तपाईँले यो नम्बरमा 9816236120 नम्बरमा तपाईँ सम्पर्क गरेर या वाट्सएप गरेर मलाई तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ कुनै कुनै लेभलको ट्युसनको लागि। ओके, अब हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक म स्टार्ट गर्न गइरहेको छु। अब लास्टै हामी बुझ्छौँ, के बुझ्छौँ भने यो बजेट ट्रान्सफरको बारेमा, हैन, यो बजेट ट्रान्सफरको बारेमा बुझ्छौँ है। त्यो बजेट ट्रान्सफरमा तपाईँले दुई तिनवटा पढ्नुपर्ने हुन्छ, त्यो दुई तिनवटा तपाईँले सोध्दैन, तपाईँले यो सबभन्दा सिम्पल यही सोध्ने हो जहिले पनि। त्यो बुझ्नु होला कस्तो हुन्छ भने सरकारले, मैले भनेको छु नि, जस्तै मानौँ न सरकारले सेलरीमा 3 लाख छुट्याइदियो कुनै कार्यालयको लागि, सेलरीको लागि कति छुट्याइदियो? 3 लाख। अनि रेन्टको लागि कति छुट्याइदियो? 2 लाख, ठिक छ। अब के भयो कि सेलरीको लागि सरकारले 3 लाख छुट्याइदियो कि सेलरीमा तपाईँ 3 लाख खर्च गर्नुहोला, रेन्टको लागि कति छुट्याइदियो? 2 लाख, कि रेन्टमा तपाईँ 2 लाख खर्च गर्नुहोला। अलग अलग बजेट हेड भयो यो हो। अब के गर्यो कि सेलरीमा के भयो कि पैसा बाँच्यो, 1 लाख बाँच्यो, ठिक छ। 1 लाख यसमा बाँच्यो, मतलब यसमा खर्च कति भयो त? 2 लाख। 2 लाख खर्च भएर कति बाँच्यो त? 1 लाख बाँच्यो केमा त? सेलरीमा। अनि रेन्टमा के भयो भनेको जस्तै रेन्टमा के भयो भनेको भनौँ, यहाँ एकैचोटि 10,000को कुरा गरौँ, यसमा 2,90,000 खर्च भइहाल्यो, त्यसमा 10,000 बाँच्यो केमा त? सेलरीमा। ओके, 10,000 बाँचेको छ र transfer to budget head rent रे। अनि यसमा नि 2 लाख जम्मा थियो यसमा बजेटमा, त भनेको यसमा खर्च भइहाल्यो 2,10,000 हैन, खर्च हुनेवाला छ। त यसमा 10,000 अझ पैसा चाहिएको छ, यो बजेटमा घट्यो। अब एक साल पछि नै सरकारले फेरि पैसा छुट्याउँछ, तबसम्म यो बजेट हेडमा जुन पैसा बाँचेको छ नि यो लगेर यसमा ट्रान्सफर गरेर यसलाई मेन्टेन गरिदिने। यसमा बाँचेको छ, यसमा घटेको छ, त दुवैलाई मेन्टेन गरिदिने, त्यसैलाई भनिन्छ बजेट ट्रान्सफर। हेर्नु होला, इन्टर्नल बजेट ट्रान्सफर भनेको अफिसमा, एउटै अफिसमा एउटा हेडबाट अर्को हेडमा हामीले के गरेछौँ? बजेट ट्रान्सफर गरेछौँ। बुझ्नु होला। त डिआर हामी के गर्छौँ? डिआर जसलाई ट्रान्सफर गरिन्छ त्यसलाई डेबिट गर्ने हो, जसलाई के गरिन्छ? ट्रान्सफर गरिन्छ त्यसलाई डेबिट गर्ने हो। त भनेको जसलाई हामी ट्रान्सफर गर्छौँ, यहाँ लेखेको छौँ the source budget head, जहाँबाट पैसा निकाल्छौँ हामी त्यसलाई हामीले डेबिट गर्ने, बजेट हेड लेख्ने, र जसमाथि हामी ट्रान्सफर गर्छौँ त्यो टार्गेट जसलाई गरेको हुन्छ त्यसलाई के गर्ने त? सिआर गर्ने। फेरि बुझ्नु होला, जसलाई ट्रान्सफर गर्नुहुन्छ त्यो डिआर, जसमाथि गर्नु होला त त्यो सिआर हुन्छ। जसलाई तपाईँ ट्रान्सफर गर्नुहुन्छ त्यो डेबिट, जसमाथि गर्नुहुन्छ त्यो के हुन्छ त? क्रेडिट हुन्छ। ओके, अनि यहाँ हेर्नु होला, जस्तै example budget head salary of rupees 10,000 transfer to budget head rent रे। त सेलरीलाई के माथि ट्रान्सफर गरिदियो? रेन्ट माथि ट्रान्सफर गरिदियो। त कसलाई ट्रान्सफर गरियो? सेलरीलाई, त डिआर, जसलाई ट्रान्सफर गर्ने त्यसलाई डिआर गर्ने। सेलरी बजेट, या अगाडि बजेट हेड लेख्न मिल्छ, बजेट हेड हैन सेलरी 10,000, अनि सिआर के गर्ने? बजेट हेड, बजेट हेड के त भनेको रेन्ट, कति हजार? 10,000 भयो। अब यो बुझिसक्नुभयो तपाईँ। यसपछि भनेको हामी जान्छौँ रेक्टिफिकेसन अफ इररमा। कुनै गल्ती भइहालेको हुन्छ त्यसलाई करेक्सन गर्नु पर्यो। त हेर्नु होला, एकदम सिम्पल छ यो। डिआर के गरिदिनु होला? बी लगाएर करेक्ट एन्ट्री, रियलमा हुनुपर्ने एन्ट्रीलाई डेबिट गरिदिने करेक्ट एन्ट्रीलाई, र सिआर गरिदिने बी लगाएर रङ एन्ट्री, जुन गल्ती भइहाल्यो त्यसलाई हामी के गर्छौँ त? सिआर गरिदिन्छौँ। त करेक्ट एन्ट्रीलाई डिआर गरिदिनु होला, रङ एन्ट्रीलाई के गर्नु होला? सिआर गर्नु होला। यो पनि भइहाल्यो, ठिक छ। त यसरी गरेर हाम्रो यो जर्नल भाउचर सिद्ध छ, ठिक छ। र तपाईँले कुनै किसिमको कन्फ्युजन छ या केही सोध्नुपर्ने छ भने तपाईँले 9816236120मा तपाईँले कन्ट्याक्ट गरेर, मतलब वाट्सएप गरेर तपाईँ सोध्न सक्नुहुन्छ, फोन नगर्नुहोला है। र तपाईँले कुनै लेभलको ट्युसन पनि यो नम्बरमा तपाईँ कल गरेर हाम्रो ट्युसन पनि जोइन गर्न सक्नुहुन्छ। र अझसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई बढीभन्दा बढी सेयर गर्ने काम गर्नुहोस्। Okay, thank you.